के हो अरे धरानको दोस्रो खजुरे त साबुन पनि खान्छस्? कुरा तल बियरको कार्टुन छ क्या साथीहरू, यो चाहिँ कसरी गर्ने हो है? आमामा ल पाइप मैले घाँसिसकेँ है। होइन म छक्क पर्छु क्या, पानी किन 2-3 बजे राति त्यतिखेर को उठ्छ यतिखेर? नानु ओइ ला जन्मेकोदेखि यहाँको किरा फट्याङ्ग्राहरूले चाहिँ लाइट देख्नु पाएको थिएन होला, त्यही भएर धेरै गाजङ गुजुङ किरा आयो है। आमामामा कस्तो हिँड्छ हौ यो त यार।
के गर्नुहोस् त, म अबबाट हिँड्छ भन्दा यहाँको
तर तेरो चुला पूजा गरेर खानुपर्छ भन्दैमा रक्सी खाइहाल्ने भयो।
यो चाहिँ के अब के गर्नु लिएको, फ्याल्न लिएको त होइन होला।
यहाँको पानी एकदम ठिक्क।
BUCKET bubble tea.
Hello everyone, welcome and welcome back to my channel Virus Vlog.
Glass ल्यायो?
स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ ब्लगमा।
ला ग्लास त लिन मैले,
सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु।
म त ग्लास लिनु होला।
हाम्रो ग्रुपै एकदम सन्चै छ। हिजोको भिडियो हेर्नुभएको भने अवश्य पनि तपाईँलाई थाहा छ हामी कहाँ छौँ भनेर। अहिले चाहिँ राति भइसकेको छ, लगभग 7 7:30 बजिसकेको छ।
वाटरको त काटेर हाल्नु
ठिक्क आँडीबाँडी पनि आइपुग्यो। त घरबाट भात खाएर आएको होइन?
अँ
घरबाट भात खाएर आएर पनि फेरि यहाँ अघि पुलाउहरू थियो, खान्छस् भनेको ए भर्खर खाएर आएको, तर पनि हानिदिउँ न अरे क्या, अनि हानेर पनि आइसकेको छ नि त। आमामामा तर तेरो अघि यहाँ आवश्यकता थियो कि पक एकछिन पक, म एउटा चिज ल्याउँछु ल। अब हिजोको भिडियो हेर्नुभयो भने तपाईँलाई थाहा चाहिँ थियो होला होइन। अनि यो चामल हामीले लिएको थियौँ, अनि यो चामलको चाहिँ हामीलाई चाहिँ अब प्राइस त्यति थाहा भयो होइन, यसको नाम चाहिँ थाहा नभएर हामीले चाहिँ यो चाहिँ हामीले हाम्रो आँडीबाँडीलाई नै सोध्ने भनेको थियौँ। सो आइसकेको छ। ल यसको स्पेलिङ भन्नु पऱ्यो।
यसको JAGAT Jumpi,
अनि तलको
ROYAL
दुइटै गरी,
Rino,
अनि दुइटै गरी, दुइटै न माथि र तलकै गरी के भयो?
Jumpi Rino.
यस अघिदेखि हामीले यसकै लागि चाहिँ यसलाई पर्खेको थियो। सो आएर यसको हामीलाई नाम भनिहाल्यो, जुम्पिरिन अरे चामलको नाम है। तपाईँहरू पनि खान सक्नुहुन्छ, एकदम नाइस छ। हेरौँ आज
कहाँको जुन फेरि
कुन हेरे चामलको नाम?
आज के भयो,
म त यो होला
किन हाँसेको?
होला भनेको, म त जुनकेरी कहाँ छ हौ?
यो नामै
त्यो भाइ जुनकेरी भनेको होइन,
जुम्पिरिनो अरे क्या चामलको नाम क्या, यी जुम्पिरिनो।
JGA।
जगत रोयल छ हौ।
जस तपाईँलाई थाहा भएकै कुराहरू आँडीबाँडीले हरेक चिजको स्पेलिङ चाहिँ पढेर स्पेलिङ चाहिँ टक्क नेपालीमा त्यसलाई भनिदिन्छ क्या। अब इङ्ग्लिसमा छ भने हामी त बुझिँदैन होइन कति कुराहरू, त्यही भएर अनि त्यसको लागि चाहिँ हामीसँग आँडीबाँडी अलिक पढेको लेखेको भन्ने केही छ।
अलिक पढेको लेखेको भनेको मै हो।
ल हेरौँ आजको भिडियो के हुन्छ कस्तो हुन्छ होइन।
मेरो स्प्रिङ भएन कि क्या हो?
अब
राति चाहिँ भइसकेको छ बाहिर छ है।
अँधेरो भइसक्यो है। अब हामीले अघि तल स्विमिङ बनाएको थियौँ, त्यो हिजोको भिडियोमा हेर्नु भएको होला, त्यहाँ स्विमिङ कत्रो भयो।
खोइ लाइट
हामी आज पौडी पनि खेल्छौँ होइन। भर्खर यसले मासु पनि लिएर आएको छ। कतिको मासु लिएको अरे?
यो 1 केजी।
1 केजी लिएको भनेपछि मासु लिएको छ। हाम्रो चामल अझ यहाँ एक पोका देख्नुभएको छ, जुम्पिरिनो चामल। अब यो पकाउने हो, टमाटरहरू पनि छँदैछ। फेरि पकाएर मासु भात खाने अब चाहिँ हामी है। अनि पुलाउ पनि अलिकति बाँकी छ।
म त होला नै पो भनिसकेको थिएँ होइन हौ, यो नामको भाइले नाम भनेको
के भयो खास चाहिँ? ए अनि कहाँ उसलाई त सकिँदैन नि। राति पनि यति राति भइसक्यो साथीहरू है, देख्नु सक्नुहुन्छ तल आगो बलेको, यता आगो बलेको। अब
हाम्रो त अनि के अरे चुला पूजा गरेर खानुपर्छ त रक्सी त,
कसले हो
राईहरूको चुला पूजा गरेर खानुपर्छ क्या।
अनि चुला पूजा गरेर खानुपर्छ भन्दैमा रक्सी खाइहाल्ने भयो।
यो चाहिँ के अब के गर्नु लिएको, फ्याल्न लिएको त होइन होला।
शास्त्रमा पखाल्छ।
शास्त्रमा लेख्नलाई छुट्या मात्र हो होइन।
तर
लिम्बू मतालीकोमा यही चल्छ पूजामा।
मारे
ल हाम्रो चाहिँ यहाँ अब फेरि सुरु भयो।
900 रुपियाँको रक्सी लिएर आउँछ र अनि
अस्ति चाहिँ उज्यालोमै सुरु भएको थियो, धन्न आज चाहिँ अलिकति अँधेरो भयो। हेर ओइ यतातिर ठाउँ कस्तो छ थाहा छ, त्यता चारैतिर जङ्गल होइन।
राति नै भयो।
जुन फेरि त खाएर रुद्दै कुदो भन्दा कसैले बटुल्दैन नि फेरि।
आम्मा, यतिले त मैले एक्लै खाएको भए पनि होइन, त्यही त खाने हेर्छ यहाँ यहाँ
तिमीहरू सबै छ, म अब एक्लै बसिदिन्छु छिमेक खाएर।
ओ रक्सी भन्नुपछि त हेर्नु अघिसम्म त साथीहरू छोडेर जाने भने त अहिले त एक्लै बस्छु अरे।
ला
रक्सी कति पावर हुन्छ त आमामामामामा।
अब त्यहाँदेखि 900 रुपियाँको रक्सी लिएर आयो र अनि 20 रुपियाँ गिलास लिएर आएन यसले।
ला बोलो है।
रिस उठ्दैन छैन भनेर।
अब हिँड्नु पर्ने चाहिँ कस्तो भने फेरि यस्तो बाटोहरू होइन। अब राति दिउँसो त कुदिन्छ पुरै। के हो यो चाहिँ?
रक्सी हो यो चाहिँ।
आमामामामामामामा।
अब होइन, गिलास नभएपछि चाहिँ बोतल काटेर बनाएको हो क्या।
तर यतिको जुगाड चाहिँ हुनुपर्छ होइन। नाइस नाइस, ठिक छ ठिक छ।
800-900को रक्सी ल्याउँछ अनि 20 रुपियाँ गिलास ल्याउनु सक्दैन भने अघि डाइरेक्ट हान्छ।
800-900को रक्सी छ यतिमा।
ल यता गीत गाउने आँडीबाडी बान्डा, यता सौरभ दुईजना रक्सी खाँदैछ होइन। अब हाम्रो अरू के के छ, के के गर्दैछ केटाहरू राति राति हेरौँ होइन।
यो बोल्दा त म त रेसलकै याद आयो त हौ,
ए कसको याद आयो?
तँ डुब्ने भइसक्यो, तँ डुब्ने प्याङ
रेसलको क्या।
भइसक्यो ट्याङ्की, हामी यति यति आएको छ, यति यति
कहाँ? ए हो ल साथीहरू, यहाँ आगो बल्दैछ, यता पनि आगो बल्दैछ। यता चाहिँ खाना पकाउने हो, यहाँ चाहिँ टक्क आगो ताप्ने हो होइन।
ट्र्याक्टर बल्ल थुपारेको।
अब हामी राति जङ्गलमै छौँ। तपाईँले हिजोको भिडियो हेर्नु भएको होला। सो हिजोको भिडियो हेर्नु भएको हो भने चाहिँ हिजोको भिडियोमा चाहिँ के छ भन्दाखेरि तपाईँहरूले हामीले पौडी स्विमिङ बनाउँदै थियौँ, आदि मानवहरूले बनाउँदै थियो नि, हो त्यो स्विमिङ चाहिँ म तपाईँहरूलाई देखाउँछु है। यहाँ कहाँ छ भने आमा हेर्नु त, ए कत्रो गहिरो भइसक्यो त साथीहरू। अलिकति तल गएर देखाउनु पऱ्यो माइकको यार एकछिन यता यहाँबाट बाटोबाट। ओइ ओइ आमामा ल हेर्नु साथीहरू, ला यो अँधेरो भएर अलिकति देखिएन क्लियर है। अब उज्यालो समयमा त साथीहरू यहाँ त पानी यहाँ माथि यहाँ डिलदेखि जम हान्ने ठाउँ हुन्छ जस्तो लागिरहेछ, हेर्दै जाउँ है।
यति यति भइसक्यो नि। टेम्पो छ नै अरे टेम्पो छ
आमा पानी त हेर्नु साथीहरू धेर चाहिँ धेर भयो, तर
अनि बालुवा त
अब त भरिँदै रहेछ
उयो भएको छैन क्या, पानीहरू चाहिँ धेरै भएन क्या। ए हेर्नु त यत्रो गहिरो भइसकेको छ यार।
मान्छे हराउँदो रहेछ,
बा
ऊ पा कराखिन त किन पक्रिने
मान्छे हराउँदो रहेछ। अब
हरायो
पा पक्रिने न
जान्छ म्याक रुजा छोड्दै। यति राति स्विमिङ खेल्ने को छ? हामी छौँ। अब हामी चाहिँ हल्का स्विमिङ खेल्नुपर्ने हुन्छ।
हराएको हेर न, हरायो मान्छे, हरायो
खोइ कहाँ गयो बान्ड्या? ओइ
हराउलाई गहिरो भइसक्यो अब त, भोलिसम्म त कन्टै।
यत्रो गहिरो भइसक्यो है।
आज पाव खाने हो,
बा केटाहरूले यार भ्यागुता धरी नछोड्ने भयो यार। ओइ ओइ मारिसकेको भगवान्, ला ला
खाने खै पावा रहेछ त।
हो
ला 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 होइन होला है
हो दुइटै पावा हो, दुइटै
ओ त्यो राख हो दुइटै।
बिचरा यार।
पावा हो।
यता
ओहो
मोरो
लानु पर्छ त मामा
खाने नि
बा दबाई हो नि त यो त,
तिहारमा ए मामा
त्यो दबाई भन्दामा कहाँ जे पाए त्यही खाने हो त हौ।
खानुपर्छ।
त्यहाँ मेरो फोन झर्छ एउटा।
साथीहरू हाम्रो केटाहरूले चाहिँ राति पहा मार्दैछ, पहा है।
होइन राति देखाउन
केटाहरूले अब मासु पुगेन नि त, मासु सकियो, तर ल्याउनु चाहिँ ल्याएको छ कुखुराको होइन, तर पा पनि खाने रे। सो केटाहरूले राति फेर यस्तो जङ्गलमा राति राति यस्तो आदि मानवहरूले पाहा, भ्यागुता र विभिन्न
त्यो खोइ कहाँ पुऱ्यायो?
उतै छ पावा हो यो है।
प्रकारका जीवहरू पक्रेर चाहिँ खाने गरेको छ। यो टकटक टुकटुकहरूले के चाहिँ खाँदैन।
राति मात्रै निस्किन्छ नि त पा, न त अघि दिउँसो पनि निस्किनु पर्ने त खोइ त नि।
ओ ला ला ला
ए रनी
उसको त रहेनछ नि दिमाग।
च्याप्पै हान्नुपर्छ क्या।
ला ला मारिदियो अर्को पनि होइन होला, सबै मारे।
यहाँ छ अर्को पनि
ओइ नमार्नु हौ बाछा,
दुइटै यहाँ छ र यो त होइन है, यो
आयो
हो दुइटै हो।
हो।
जे पनि पछार्दैछ त्यहाँ पायो।
हो माछा एकै ठाउँमा राखेँ। उयो खोइ अरू चाहिँ अरू हौ तलको दुइटा।
यहाँ छ
मैले अघिदेखि भनेको छु नि आदि मानव हो क्या यिनीहरू।
उहिले न त्यो दुइटा तलको दुइटा हराउँछ।
चाहिँ साथीहरू राति पा मार्दैछ है यस्तो जङ्गलमा।
माछाहरू पनि रहेछ है रनी यहाँ त,
दाइ दाइ
माछाहरू पनि ठुल्ठुलो माछाहरू रहेछ त हौ।
खोइ मेरो फोन।
फेरि अर्को लट पाक्दैछ साथीहरू है। योसँग चाहिँ के खाने? भात छ?
भात पकाउनुपर्छ।
भात पकाउनु पर्छ।
अझै भात पकाउने फेरि?
के गर्यो, भात पकाएर खाने कि?
भात त नखाऊँ होला अब त बिहान
तर अगाउनु त अगाइरहेको छ है, मासु मात्रै खाएर जाउँ मलाई।
मासु मात्रै खाऊँ,
यहाँ अघि मेरो पुलाउ अघि बाँकी थियो जस्तो लाग्यो त नि।
यहाँ पुगिसकेको छ अलिकति पुलाउ।
भात त हो।
खै कहाँ छ?
के हानिसक्यो भाइले? हान्यो है?
कसले खायो पुलाउ? ए के हो त?
ए भुजा रहेछ, भुजा खान
ए भुजा अहिले खानुपर्छ होस्। ल है साथीहरू, हाम्रो रातिको लट यहाँ अझ हुँदैछ है, यता अझ तार्दैछ है। आमामा हामी त यो सायद मासु सकेको भए अघि गइसक्थ्यौँ होला हामी होइन, तर मासु सकेको छैन, अझ खाने कार्यक्रम हुँदैन छ।
अझै खाने।
ठिक छ नि होइन? न मुख खाली न हात खाली। साथीभाइ छ भन्दैन नि फेरि, मासु साफ होला नि फेरि, आएर खाएर।
भ्यागुता अरे। अनि गद्रेको टुप्पोमा तिमीहरूले त्यो पा भनेर भ्यागुता खाएर भित्तीहरू खाएर सकेको बिर्सिस? तेरो भाइ राजकुमार नाम्चेको राजकुमारले पालेर एउटा पा मात्रै भेट्यो भनेर रुएर गुवा गुवा रुएर सुप बनाएर खाएको बिर्सिस, ग्रेभी बनाएर? हाँ,
के पस्यो मुखमा?
तेरो मामा शम्भु, तेरो साइला भाइ सन्देश भाइ 50 केजीको चामल एक हप्तामा सकेको बिर्सिस? हामीले त शुद्ध पा हो, गङ्गटा हो, सी फुड भनेको थाहा छ कि छैन तँलाई?
त मनपर्छ
सी फुड
भ्लगर भएर त हुँदैन त, सबै कुरा थाहा हुनुपर्छ
त्यो त अब नहुने रहेछ त, अनि खानु बाध्यता परिहाल्यो नि।
तँलाई। तेरो के भन्छ, तेरो पुरानो यादहरू फेरि उयो गराउनु, रिमाइन्ड गराउनुलाई चाहिँ पत्तामा आज भात खुवाएको क्या तँलाई, बुझिस् नि? सक्यो।
क्यामेराले म बोल्छु बोल्छु भन्दा के बोल्छ होला भनेर त जे पाए त्यही।
कुकलाई जसरी पकाउनु मन छ पकाउँदैन, कस्तो हात लगाएको तेल खनाइँदैन हातमा।
साफ भइसकिसक्यो र
पकाउनेलाई रिस उठिसक्यो, हात लाएर हुन्छ। तेल खनाइले सौर ए छिङ्गो।
के
अनि साफ भइसकिसक्यो अनि के भयो र? खारेको खारेकै
ल ल खा खा।
जति खार्दा पनि सिद्धेको अरे क्या। अब
बिचरा बिसाएकै छैन एउटा, अरू खाएको खाइ गर्छ।
अनि बनाउँदा लास्टमा दुई तिनवटा भयो भने चाहिँ के गर्नु अनि?
हो हो खाँदै पनि गर्नुपर्छ, तर मैले भनेको भेटिनँ, अलिक छाला बोसो भएको छैन।
बनाउनु अझै अब सुँगुरको मासु खोज्नुपर्छ अब।
ओए पौडी खेल्नु को जान्छ माथि? च्यालेन्ज क्या, मान्छे डुब्ने ट्याङ्की छ
म पहिल्यै खेलेको त्यहाँ, पहिल्यै खेलेको क्या
यहाँ हौ। कोसँग आइसौ? कस्तो छ भन्छ लु?
यस्तो।
आमामा साथीहरू हामी चाहिँ यहाँ पौडी खोल्दै खोज्दै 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 आम यहाँ माथि क्या अलिक राम्रो छ भनेर केटाहरू अघि पावा खोज्नुको लागि आउँदाखेरि चाहिँ यहाँ पौडी देखेको छ क्या, कस्तो दामी रहेछ यहाँ चाहिँ, ठिकै रहेछ होइन।
यहाँ कति रहेछ अर्को आएन। यो पक्री भाइ
यहाँदेखि माथि पनि रहेछ। अब कसरी चढ्नु यहाँदेखि माथि चाहिँ?
फेरि एकचोटि पछारेर यहाँ ढुङ्गामा
ल
यहाँदेखि माथि चाहिँ
अब जुत्ता सुत्ता त खोल्नु पर्ने भयो साथीहरू होइन, किनभने अब यहाँदेखि माथि जाने भयो पौडी दामी छ भन्दा माथि खेलिन्छ।
यो ढुङ्गा त पहिला थिएन त, कहाँबाट भयो यो ढुङ्गा?
अघि तल हामीले बनाएको चाहिँ अब धमिलो छ, त्यो चाहिँ सायद भोलिसम्ममा त्यो चाहिँ उयो हुन्छ होला, अलिकति सङ्लो हुन्छ होला।
यो है, यो ढुङ्गाहरू त थिएन त पहिला।
यो जुत्तालाई यहाँ राखिरहनु पऱ्यो हो। यहाँ बसेँ काठहरू हेर्नु न माइको।
यो ढुङ्गा थिएन तिर चाहिँ यहाँ गहिरो छ, यो 100% तिरेन नि हेर त साइकोले गहिरो छ, यो ढुङ्गाको छोपिएको छ क्या भित्र गएर तानो भन्छ।
आमामामा केटाहरूले राति राति चढाएर यार। रातिको 9 बजेको छ, हामी यहाँ स्विमिङ गर्न लागिरहेछौँ।
यो पानी स्विमिङ होइन, यो त खोपिएको ढुङ्गै खोपिरहेको छ यहाँ आफै पानीले।
कति गहिरो छ यहाँ?
त्यो हेर्न,
हेर्नु न, हेर्दाखेरि कस्तो छ।
हेर्दा साइको छ क्या यो, टुफ गरेर चाहिँ ढुङ्गा फाल्दा त अनि
आमामामामा,
कहाँ
डुङ्गी हो बिचमा।
डुबाउँछ?
खै अब हाम फाल्न, अब माथिबाट जम्मै चाहिँ हाम फाल्यो, बिचमा ढुङ्गा होला।
यहाँ हेर्नु न त, अब यहाँ हेर्नु है, ढुङ्गा फ्याल्छु कि हेर्नु यहाँ।
ल ओहो यार
मजा आयो,
छैन रहेछ, तिन रहेछ।
त्यति नै रहेछ।
ए त्यति नै पो रहेछ,
यस्तो पानी त साइको हुन्छ नि त बाहिर।
त्यही त।
कस्तो यार, झन् माथिदेखि जम हान्नु भनेको त
माथिबाट हानेको त खुट्टा पो ठोकिने रहेछ है। ओहो
एक्लै रहेछ, ठुक्क डराएर जसमा
तिमीहरू माथि गयो
यस्तो गरेको हेरिराख्नु भएको होला, कति आनन्द भइरहेको होला यसलाई, शीतल कति रमाइलो, आल्ला आल्ला
हामी माथि भेट्दै पुगेर आएको।
आमामामामा,
एक्लै भइरहेछ है।
उयो माथिबाट होइन नि त यार, अनि पानीको गहिराइ भनेको के थाहा
बाटो चाहिँ एकदमै खतरा छ। रातिको 10 बजिसक्यो गाइस। ओइ कसरी पो झर्ने हो?
यहाँबाट आउनु, यहाँबाट आउनु न।
ए त्यहाँबाट ठिक छ?
पानीकै भाग रहेछ क्या यो
ओ ए त्यो मेरो चप्पल हो रङ।
बाहिर त यो मोबाइल
तिमीहरू सबलाई जसरी पनि पौडी खेलाएर छाडे होइन त चोखो बस्नु खोजे कि जसरी भए पनि पौडी खेलाइदिए।
ल ठिक छ। म होइन, म त पानी राम्रो खोज्दै थिएँ क्या, तिमीहरू जस्तो कहाँ त भैँसीको दमा पनि खेल्ने हो त म।
बुढा हड्डीहरू त
लास्ट अब यति पनि खाएन भने चाहिँ केटाहरूले फेरि साथीभाइ छ भन्ने होइन, खानै पऱ्यो। हात चाहिँ धोएर आएको। आमामामामा के हो यो? ल ल ल दामी भइहाल्यो नि। ए हरेक कुरामा ट्यालेन्ट क्या, भाँडा मोल्नु पकाउनु है।
मलाई म भाँडा मोल्ने टेन्डरमा मलाई बोलाएर
कहाँ बोल्नु बिहेतिर
जेमा पनि हानिदिने गरेर पैसा आउँछ भने हानिदिने गरेर
पैसामा चाहिँ हान्दैन है।
आउनु परेन कमाउनु, कोरिया छोडेर आएपछि।
ल यहाँ चाहिँ टक्क कुकर मार्दैछ प्यारले, यता बान्डियाले टक्क कराई मार्दैछ है। लगभग अब हाम्रो साथीहरू जाने बेला भइसक्यो, 10 बज्न आँटिसक्यो। मेन कुरा भनेको हामीलाई त्यहाँ ढुङ्गामा चाहिँ लास्टै गाह्रो हुन्छ झर्नुको लागि। अब अरू कुरा सबै भइसक्यो, खानपिन सबै भइसक्यो है। अनि दाउराहरू हामीले आगो सागो यहाँ निभाइसक्यौँ। ल सबभन्दा डेन्जर भनेको साथीहरू यही हो। आमा के साह्रो किराहरू त नि यहाँ त क्यामेरै छेको त नि।
ओभर आयो लाइट छेको नि
म बोक्थेँ नि।
यहाँदेखि चाहिँ हामी ओह्रालो झर्नुपर्ने। ल हामी यहाँदेखि अब झऱ्यौँ साथीहरू, झऱ्यौँ।
यस्तै हो अब।
आमा साथीहरू यहाँ धेरै यो अब जन्मेकोदेखि यहाँको किरा फट्याङ्ग्राहरूले चाहिँ लाइट देख्नु पाएको थिएन होला, त्यही भएर धेरै गाजङ गुजुङ किरा आयो है। अब यहाँदेखि चाहिँ हामी लाग्छौँ। साथीहरू त्यत्रो त्यहाँभित्र आउँदाखेरि जस पानी चाहिँ मैले त्यहाँको खाएको थिइनँ, अघि अलिकति मात्रै थोरै खाएको थिएँ, यति तिर्खा लागिरहेको थियो होइन। तर यहाँ चाहिँ पानीको सुविधा पनि रहेछ। यो चाहिँ मैले झापातिर मात्रै देख्थेँ, यो चाहिँ फिल्टर हो साथीहरू होइन। अनि यहाँ माथिबाट चाहिँ पानी हाल्छ, अनि चाहिँ पानी फिल्टर भएर चाहिँ यहाँदेखि आएर चाहिँ यहाँ डडामा आउँछ क्या। जस यहाँको पानी एकदम ठिक्क
BUCKET bubble tea.
दामी पर्दै यार बा। अनि मुनिको चाहिँ यो मुनिको रातोमा, यो रातोमा हो यो चाहिँ, यो देखिरहेको छ नि यहाँ नामी।
कुन रातो? BAGMATI beauty beauty.
Nice यार, त दामी लाग्यो। सेरा आउँदै हुनुहुन्छ भने चाहिँ साथीहरू यो पुलको माथिल्लोपट्टिबाट आउनु भने चाहिँ टक्क यहाँ बस्ने ठाउँ छ होइन।
पौब्रो भन्दै बोलाउँथ्यो।
अनि यो बाँस ज्याङ छ, यहाँ चाहिँ पानीको सुविधा छ।
किनभने खोलाको चाहिँ अलिकति नराम्रो छ क्या, अलिकति धमिलो धमिलो छ अहिले पानी पर्ने मौसम भएर। सो साथीहरू यहाँदेखि चाहिँ हामी लाग्यौँ है।
यो आरी त तलबाट ल्याएको छ,
अब खोइ त यहाँ मान्छे हुनुहुन्न खासै, यो दोकानबाट चाहिँ हामीले आरी लगेको थियौँ होइन, अनि अहिले त्यत्रो बोलाइ पनि हुनुहुन्न थियो। सो यो आरी चाहिँ हामी होइन कहाँ तलै हुनुहुन्छ र मान्छे छ तल होइन, बरु यहीँ माथि राख्दै, यो एउटै हो नि त, यहीँ हो नि त घर।
राखिदिउँ उता अरे, ल राखिदिउँ।
अँ ल हामीले चाहिँ आरी प्रमाणपत्र भयो होइन, अब भोलिको दिनमा हरायो भने त गिद्दी हुन्छ, नलाने नि फेरि अरूले फेरि, तर अरू कसले लान्छ र।
भयो होइन, प्रमाण पनि भयो नि त यो।
सो यहाँ दोकानबाट चाहिँ हामीले आरी ल्याएको थियौँ, हामीले यहाँ छोडिदियौँ। अब यहाँदेखि चाहिँ मैले भिडियो चाहिँ एकैचोटि घर पुगेपछि मात्र बनाउने भएँ, किनभने धेरै गलेको छु होइन, पौडी पनि धेरै खेलेँ, टाउको पनि दुखिरहेको छ साथीहरू। अब एकैचोटि घर पुगेपछि भेट्नुपर्छ है त। साथीहरू रातिको 2 बजिरहेको छ है, म चाहिँ भिडियो एडिट गर्दै थिएँ नसुतिकन, तर यहाँ चाहिँ ला ला हेर्नु न पानी, ए पानी खोलिरहेको रहेछ यार, कस्तो चिज यार। ओहो पानी खोलिरहेको रहेछ, पानी त सबै पुगेको छ। म त के पानी पो परिरहेको छ कि भन्छु त, भिडियो एडिट गर्दै थिएँ क्या म चाहिँ। अनि यार धन्न म हेर आमा सुतेको भए मलाई थाहा हुँदैन थियो पानी आएको। अनि पानी हामी कसरी चलाउनु फेरि अस्तिको यस्तो, अनि मैले टिकटक बनाउनु पऱ्यो, अनि मैले फेरि गाली खान्थेँ। साथीहरू पाइप चुटेको रहेछ, टक्कै पाइप घाँस चोर्छु अनि पानी चाहिँ म डढामा भर्छु। भन्नु पऱ्यो पानी भनेको अभी जीवनमा पानी यति आवश्यकता छ, शरीरमा पनि आवश्यकता छ, बाहिर पनि आवश्यकता छ, भाँडा धुनु, लुगा धुनु, मान्छे धुनु है। आमामामा पाइप मैले घाँसिसकेँ है। होइन म छक्क पर्छु क्या, पानी किन 2-3 बजे राति त्यतिखेर को उठ्छ यतिखेर। दिउँसोतिर भन्दाखेरि चाहिँ अब फेरि पानी दिएको हामीले राति किन नउठेको भन्दाखेरि सजिलो क्या, को उठ्छ राति कुरो यस्तो सुतेको बेला। धन्न म पो भिडियो एडिट गर्दै थिएँ होइन, सुतेको थिइनँ र मैले उठेर थापेँ। तर साथीहरू पानी चाहिँ रहेछ होइन, डढमतिर चाहिँ अब उयो ठुलो ढङ्गमा चाहिँ रहेछ, यिनीहरूतिर चाहिँ म अब थापेर राखिरहेको छु। चाहियो नि त हो, चाहियो। अनि टोइलेटमा पनि भर्नु परेछ मैले पानी चाहिँ। यहाँ पनि भरिसक्यो पानी, यो दुइटा पनि यहाँ पनि भरिसक्यो, यसलाई यहाँ पनि भरिँदैछ, यहाँ पनि भर्यो, यहाँ पनि अलिकति, यहाँ पनि थोरै भर्नुपर्छ ल पानी त। ए यहाँ त पर्दैन रहेछ। टोइलेट बाथरुममा पनि भर्नु पऱ्यो, यता नि भर्नु पऱ्यो। फेरि मेरो भिडियो एडिट गर्नुपर्ने छ र आजको भिडियो टक्कै एडिट गरिसक्छु। अनि म त सुत्छु, 2:30 बजिसक्यो। आमा सुत्दा यतिखेर हुन्छ 2, 3, 4 बजे, अनि म एकरी उठाइ हुन्छ 10, 11, 12, 1 बजीतिर, अनि खुवाइ हुन्छ एकैचोटि बेलुका हुन्छ, म एकरी उठाइ त हाफ बेलामा हुन्छ। ल साथीहरू अहिले चाहिँ मैले टक्क अब पानी सानी पनि भरेँ। हेर्नु त आमा यतिखेर राति यतिखेर यो 2-3 बजीतिर, कति बज्यो, 3 बज्न आँटिसक्यो नि, 3 बजीतिर हेर्नु त ल, 3 बजीतिर राति पानी खोल्दैन हुन्छ त। आमा यतिखेर मैले नदिएको भए कति पानी छ, कति पैसा चढिसक्थ्यो बा, त्यत्रो फोर्समा पानी गइरहेको थियो। त्यस्तो नगरौँ है, टाइममा छोडौँ यार। ल ठिक छ साथीहरू, अब थोरै भिडियो एडिट गर्नुपर्ने छ, म भिडियो एडिट गर्छु ओर्छु, त्यसपछि सुत्छु। अब एकैचोटि भेट्नुपर्छ भोलि बिहानै। ओके welcome back साथीहरू, यो चाहिँ नेक्स्ट डे है। तर फेरि हामी कहाँ छौँ भन्दाखेरि फेरि सेरामा आइपुगेको छौँ है। अनि मेन मैले देखाउनु पर्ने यहाँ मेरो दोस्त रफमाइला, ओइ ओइ रफमाइला, आमामामा कस्तो हिँड्छ हौ यो त यार।
तेरो बाजेको टक्क के के गर्नुहोस् त, म अब हेर्छ भने यहाँको विश्वकर्मा अब यो भनेको त अब हेर्न, अब यो भनेको त के अरे तैँले अर्को जमाना पनि पाउँदैन, तैँले 3 नम्बरमा पनि झर्नु पाउँदैनस्।
तर तेरो कपाल चाहिँ नाइस हो क्या, केले बनाएको यस्तो कपाल? आम्मा कस्तो सिल्की यार, सिल्की अरे भाइ। ल साथीहरू अहिले चाहिँ हामी धेरै छौँ, हाम्रो यहाँ भेना ग्रुपहरूसँग हिजो हाम्रो केटाकेटाहरू पनि राखेको थियौँ। ओइ आम्मा
उता उता
साथीहरू त्यही ठाउँमा हेर्नु थोरा छ आमामा, आज हेर्नु नि ल यहाँ यत्रो हिँड्दैछ है। अनि पछाडि देख्नु सक्नुहुनेछ, पछाडि पनि छ त्यति नै। आज हामी यहाँ गाउँघरको यहाँ बडाहरू, दाईहरू, भेनाहरूसँग चाहिँ आज हामी आएको छौँ, सबैजना आएको छौँ है। त्यही ठाउँमा जाने आज पनि, किनभने हामीले स्विमिङ बनाएको छौँ त्यो ठाउँमा है। त्यो भयो यार मेरो त यार 2 दिन भइसक्यो यार त्यही ठाउँमा भ्लग भएको, राति 10 बजीतिर फर्किन्छ पनि। मैले केटाहरूलाई भने क्या नफर्किमै त्यहीँ सुतौँ है भनेको मैले चाहिँ खासै, आखिरी बिहान आइहाल्छ भनेको खासै, तर भएन।
ओइ चुको न हिँड्न, ओइ ओइ
ठिकै छ, अब हेर्दै जाउँ भिडियो कस्तो हुन्छ है। लाइक चाहिँ हान्नु नबिर्सिनु होला। ओ के भयो रफमाइला?
धन्न चिप्ल्यो नि, हिँड्न हिँड्न।
तैँले मलाई नराम्रो भन्छस् म्याकुरी।
के भन्नु त तँलाई, के भन्नु त तँलाई मलाई?
मामा हेर्नु लाइनहरू यहाँ कहिले सकिने यार।
यतापट्टि जाऊँ, पहिले जाउँ न।
आज चाहिँ साथीहरू यति धेरै खानेकुरा छ, यति धेरै खाने छ है,
अभी मजा आएगा ना भिडो।
खानेकुरा छ है। स्पोन्सर चाहिँ आजको चाहिँ हाम्रो भेना हो है। कहाँ जानुभयो? आमामा भेना ठिक छ भेना?
एकदम बवाल छ यहाँ।
आजको स्पोन्सर चाहिँ हाम्रो भेना, अगाडि बियर बोकेर हिँडिरहेको छ 6:30। अब यत्रो हिँडिसकेपछि अलिकति दुःख गर्नुपर्छ। हेरौँ अब को को चढ्नु सक्छ।
भाइ मरिगाटे चढ्नु सक्दैन,
बडा बडा त चढिसक्नु हो, अनि को चाहिँ सक्दैन हौ यहाँ यार।
झर्नु चाहिँ अलि अप्ठ्यारो हुने रहेछ है। मलाई त झर्नु अप्ठ्यारो लाग्यो।
तँलाई खाम तँलाई।
ए भेना डराउनु भएको, डराउनु भएको?
भरे चाहिँ खतरा छ के।
ल साथीहरू, यहाँ चाहिँ उकालो चढ्ने है, अब किनभने झोलाहरू ठुल्ठुलो छ क्या, यसरी पास गर्दै आधी आधी मान्छेहरू ठाउँ ठाउँमा बस्दै पास गर्दै। मेन कुरा तल बियरको कार्टुन छ क्या साथीहरू, यो चाहिँ कसरी गर्ने हो है। आमामा ल यतिको दुःख चाहिँ गर्नु पऱ्यो है।
हात झरे त माथिबाट घुम्नुपर्छ हौ।
ओ समात समात
यता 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 यता।
उता जाऊ। अँ ल यतिको चाहिँ गर्नुपर्छ है। ल ल है हेरौँ हेरौँ, यो फुटो भन्दा केटाहरूको त मुटु जान्छ होला त नि। सबैजनाले भेनाहरू झन् डराउनु भयो क्या, अब तलै बस्ने भन्नु हुँदै थियो होइन नि, यत्रो आइसकेपछि त अलिकति त चढ्नु पऱ्यो नि त होइन, अलिकति दुःख गर्नु पऱ्यो नि। यस्तो हिँडेर गएर खायो भने त हुन्छ नि त होइन।
अब सानो भाइ चाहिँ थरथर काम छ होला।
ठिक छ ल। ओ यो रफमाइला बिचरा बिजोक लागिरहेको छ। ओ रफमाइला सक्छिस्? अँ सक्छ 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 यार। रफमाइलाले हेरेको हेर्न त्यहाँ। ओए रफमाइला आमा यताबाट आउनुभयो त होइन, उताबाट सजिलो थियो क्या, उता रफमाइला आएकोबाट।
हजुर कताबाट?
म तान्छु भेना यहाँदेखि।
ओए रफमाइला खाली खुट्टा चढ, खाली खुट्टा।
म त यस्तोमा चढिदिन्छु कि, तर यो मेरो यो अहिलेको ब्रिटिस लौरेको बुटले हुँदैन
ए मैले भनेको नि त जुत्ता फुकालेर चाहिँ मजाले सकिन्छ क्या होइन, यस्तो जुत्ता ल्याउनुहुन्छ नि। लु अब त्यहाँ उता आउनु, उताबाट सजिलो छ।
होइन।
खै ल्याउन हात। अँ ल लाउरे हो त जे हो भने यार। साथीहरू राति बाढी आएछ होइन, थाहा भएकै कुरा होला, पानी परेको थियो, त्यसले गर्दा चाहिँ हाम्रो स्विमिङ चाहिँ उडा जस्तो छ। हेरौँ कस्तो भएको छ है। सो फाइनली हामी हिजोकै ठाउँमा आइपुग्यौँ। म झन्डै चिप्लेर लडेँ सबै फोहोर भयो होइन, तर हिजो हेर्नु त यस्तो मेहनतले बनाएको पौडी हेर्नु त ल कस्तो। राति बाढी आएको थियो नि, सफा चढै बनाएछ माकुरी। हाम्रो हिजोको चुलाहरू चाहिँ यहीँ रहेछ। नाइस नाइस नाइस। केटाहरू काममा लाग्न थाल्यो भक्काभक। हिजो चाहिँ मासुमा एक 300को मासुले गऱ्यो, तर हिजो चाहिँ राम्रोसँग खानु पाएको छैन, सबै आँडे छिरिसमा कुरियाले सबै खाएर सकेको छ। तर आज चाहिँ ओभर रहेछ, हिजोकै आरी सेम छ है, मासु यत्रो छ आज चाहिँ। ल ओ ध्रुव सर, लु त अब ऊभन्दा त राम्रो पोल्ने कोही पनि छैन, रफमाइलाले त पोल्दैन। ओ रफमाइला कहाँ गयो? ए यहीँ रहेछ। रफमाइला ठिक छ?
के अँ
कस्तो नाइस देखेको यार यसलाई माकुरी। ठिक छ, जे भए पनि आफू मलाई चटपट चटपटी वास्ता होइन, मलाई मासुसँग चाहिँ वास्ता छ क्या। ओइ गिद्यो होला है माकुरी, नानो ओइ ला ला। अब हान्ने नै अरे क्या, अब हान्ने नै अरे, यहीँ माथि उछिट्यो छ्या।
हान्नु भाइ, अब त्यो बस दिनु पऱ्यो क्या,
ल हेरौँ न, आमामा के हो यो त यार। भेना पनि हान्नु न।
कस्तो सिधै नभएको म
ओइ फेरि हान्नु त उल्टी अनि, ओइ उल्टी हान्नु त फेरि। यसै गिट्टीमा पनि हान्थ्यो त माकुरीले त नि। ओ चेन्ज बिहारले। ओइ लासी। ल भयो अब भन न, झन् भोक लाग्छ माकुरी। मान्छेहरू शीतलमा बसिरहेको छ, कस्तो घाम तापेको। ओइ यहाँ आइज रफमाइला त।
खजुरे थाहा छैन ल, धरानको दोस्रो खजुरे।
ए के हो अरे धरानको दोस्रो खजुरे त?
अँ
साबुन पनि खान्छस्?
त्यो साबुन कोक्रो डिउ मात्रले अन्त अरू सबै खाइदिन्छ, साबुन चाहिँदैन मलाई, खाँदैन हुन्छ।
अँ साबुन चाहिँ खान्नस्? साबुन खानुपर्छ खजुरे हुनुको लागि।
हो हो
खाँदिनस्? पैसा दिन्छु नि त।
खजुरे खाएर पो, खजुरो खाएर खजुरे भएको थाहा छ।
खजुरे खान्छस्? ए तर साङले त खाएको यसले फेरि।
बाजी खेल्नु तर म 1-1 लाख रुपियाँ
के चाहिँ खानेमा? साङले खानेमा?
साङ्ले खानेमा नि जेमा खाने नि खानु खेल्छु।
सक्दिनँ यार म, सक्दिनँ म। मैले तपाईँहरूलाई अगाडिको भिडियोमा पनि भनेको होला सायद होइन, यसले पैसाको लागि साङले खाएको छ होइन, अझै पनि खान्छ होइन?
1-1 लाख रुपियाँ खेल्छु।
म सक्दिनँ यार,
टचै खानु पऱ्यो होइन।
जे पनि खाने होइन, म खाँदिनँ नि, म मनै पर्दैन। त खान्छस्?
अँ